Let's see the first example here. क्वेसनले के भन्छ? If pound 7 is equals to dollar 11 and dollar 2 is equals to rupees 213, how many pound can be exchanged for rupees 1,17,150? अब यो क्वेसन बुझौँ। पहिला हामीलाई पाउन्ड डलर र डलर रुपिसको एक्सचेन्ज रेट दिएको छ। हामीले के फाइन्ड गर्न भन्यो? How many pound can be exchange for rupees 1,17,150 भनेको रुपिस 1,17,150 बराबरमा कति पाउन्ड हामी पर्चेज गर्न सक्छौँ? त यस्तो केसमा जे हामीलाई फाइन्ड गर्नु छ त्यसलाई हामी एक्स एज्युम गरौँ। What we can say, let the required pound be X. अब यो इन्फर्मेसन युज गरेर हामी एउटा चेन क्रिएट गर्छौँ। कसरी बनाउँछौँ हेर्नुहोस् त। यहाँ सुरुमा हामी के भन्छौँ? Pound X is equals to rupees 1,17,150. अब यो लाइनमा आरएचएसमा कुन करेन्सी छ? रुपिज। हामी के गर्छौँ? दिएको इन्फर्मेसनमा रुपिजवाला एक्सचेन्ज रेट खोज्छौँ। कुन एक्सचेन्ज रेट छ? Second, what is that? Dollar 2 is equals to rupees 213. त अब फर्स्ट लाइनमा आरएचएसमा रुपिज भएको कारणले सेकेन्ड लाइनमा एलएचएसमा हामी रुपिज राख्छौँ। So we write there rupees 213 is equals to dollar 2. अब सेकेन्ड लाइनमा आरएचएसमा कुन करेन्सी छ? डलर। That means third लाइनको एलएचएसमा के आउनु पर्यो? Dollar. We have the other exchange rate, pound 7 equals to dollar 11. त अब थर्ड लाइनमा हामी के लेख्छौँ? Dollar 11 equals to pound 7. अब यो तिनटै लाइनमा हेर्नुहोस् त, एलएचएसमा भएको करेन्सी जुन अघिल्लो लाइनमा छ र आरएचएसमा भएको करेन्सी जुन सेकेन्ड लाइनमा छ त्यो बराबर छ कि छैन? यो बराबर छ भने that is said to be the chain. र फर्स्ट लाइनमा एलएचएसमा जुन करेन्सी छ र लास्ट लाइनमा आरएचएसमा जुन करेन्सी छ त्यो दुईटा यदि सेम छ भने हाम्रो चेन कम्प्लिट हुन्छ। After completing the chain, we follow the rule, that is product of LHS is equals to product of RHS. That is x into 213 into 11 is equals to 1,17,150 into 2 into 7. यहाँ हामी कुनै पनि करेन्सीको नाम लेख्दैनौँ, सिम्पली नम्बर्स मात्र लेख्छौँ। सल्भ गर्दा x को भ्यालु कति आउँछ? 700. So finally what we say, pound 700 can be exchanged for rupees 1,17,150.